छैन चाल छैन भो, लक्ष्य छैन हिम्मत छैन आश छैन हो, रिस छैन राग छैन पिर छैन भो, डर छैन भर छैन घर छैन हो। दुनियाँलाई देख्यो भने त्यसै मन बोल्छ, दुनियाँलाई देख्यो भने त्यसै मन बोल्छ, बेरोजगारको कामै छैन रातैभरि डोल्छ। बाटोलाई ढुक्क देख्छु लक्ष्य पनि मस्त, सिस्ने काजी झनै ढुक्क कुर्सीमाथि बस्दा, बाँसुरी बा बाँसिरहन्छन् घड्डै डल्ली मली, बुढी बजै व्यस्त रहेछन् कामधन्दामा अलि, घुमफिर गर्छिन् चम्पा नानी ढुक्क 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 ढुक्क।
दिपा, ए दिपा, ढिला भइसक्यो, छिटो आउन जाउँ क्या।
आउँदैछु एकछिनमा। ल त जाउँ।
ल जाउँ जाउँ जाउँ।
ल नानी, तिमीलाई भेट्न आएको, तिमी कता जान लाग्यो?
मम्मी भित्रै हुनुहुन्छ। मम्मी, म त सुटिङमा जान लागेको नि, ढिला भइसक्यो, के कुरा गर्ने हो मम्मीसँग गर्नु न है। Mummy, mummy.
किन, के भयो?
तिमीले गर्नुपर्ने काम मम्मीलाई बोलाएको, मम्मीले गरेर हुँदैन।
के कुरा हो त भन्नु न त।
हेर नानी, यिनीहरू कलाकार भन्छन्, कहाँ लाने कहाँ लाने।
ओहो दिदी, तपाईँलाई त हामीले ढुक्क सिरियलमा देखाएको थियौँ नि, हामीलाई पनि लगिदिनुहोस् न।
कहाँ सिकेको तपाईँले?
हो त नि, हामीलाई पनि लगिदिनुहोस् न।
हामी त विवेक फिल्म्समा सिक्छौँ नि, त्यहाँ त सिकेको एक हप्तामा टेलिफिल्म नै खेल्न पाइन्छ। फेरि आज त हामी सुटिङमा जान लागेको, लैजान त पाउँदिनँ, बरु नम्बर दिन्छु, नम्बर टिप्नुहोस् न।
ए नानी, तिमीले लगिदिएको भए राम्रो हुन्थ्यो। ठिकै छ, नम्बर भयो नि देऊ न त। टिप त नानी नम्बर।
टिप्नुहोस् त दिदी। अँ भन्नुहोस् न।
9851095078। तपाईँहरूले त्यहाँ सिक्नुभयो भने त सिकेको एक हप्तामै ढुक्क सिरियल खेल्न पनि पाइन्छ र साथै त्यहाँबाट त म्युजिक भिडियो, विज्ञापन, अन्य सिरियलहरूमा पनि जान पाइन्छ र अझै नयाँ सिरियल पनि बन्दैछ बलेसी भन्ने, त्यसको लागि नयाँ कलाकारहरूको पनि आवश्यकता छ। तपाईँहरू त्यहीँ गएर सिक्दा हुन्छ नि।
जाउँ न दिपाजी, ढिला भइसक्यो क्या, फेरि डाइरेक्टर साहब कति कडा हुन्छ, एकदम रिसाउनुहुन्छ क्या, जाउँ।
हुन्छ ल, हामी चाहिँ जान्छौँ, तपाईँहरू बस्नु न एकछिन है।
बस्नु न त, चिया खाएर जानु तपाईँ। होइन, हामीलाई पनि यिनीहरूलाई पुऱ्याउन हतार भएको छ, पछि आएर खाउला नि है त। ए गइहाल्ने। नमस्कार। हस्।
ढुक्क ढुक्क।
होइन बुढा, यसपालि त तिजमा जन्तर बनाइदिने होइन?
किन जन्तर मात्रै? यसपालि त म माइलो तिरली नै बनाइदिउँला भन्ने सोचेको छु, जन्तर मात्रै हो र भने।
लाउन त मन थियो नि, के गर्नु, बुढासँग पैसा छैन।
के गर्नु बुढी, आफ्नो बुढीलाई कानपासा, नेकलेस, छड्के तिलरी लगाइदिने मन थियो नि, तर के गर्नु? कि यसो गरौँ?
के भन्नुभएको?
होइन, तिमीलाई त्यो सानो गाउँको 4 आना जग्गा बेचेर गहना बनाइदिउँ कि भनेको।
पर्दैन पर्दैन, जग्गा बेची बेची मलाई गहना बनाइदिनु, एउटा सानो जन्तर बनाइदिनु भने के के भने हो के के।
ल ल, यसरी नरिसाउ न, आजसम्म मैले तिमीलाई कुनै काम नसोधिकन गरेको छु भने बरु खाना चाहिँ पाकै पाकेन।
पाक्यो पाक्यो, खाना खाएर कतै जाने होइन नि, खेततिर जानुपर्छ।
ओहो मरिसा, कहाँ गएर आएको?
यसो यहीँ तल साथीको घरसम्म गएर आएको नि।
ए साथीकोमा गएर आएको? अनि साँच्ची यो तिजमा के गर्ने हो त?
के गर्नु नि, अस्ति न जे गरे यसपालि पनि त्यही गर्ने नि।
व्रत बस्छेस् कि भनेको नि आमाहरूले जस्तै, किन रिसाउँछेस् बेकारमा मसँग?
त कुरै त्यस्तो गर्छस् त, अनि आमा दिदीहरूले व्रत बस्यो भन्दैमा हामीले नि व्रत बस्नुपर्छ भन्ने केही छ त?
कस्तो कुरा गर्छेस्, किन व्रत नबस्ने हो र? आमा र दिदीहरूले जस्तै गरेर व्रत बस न, गतिलो पोइ पाइ पो हाल्छेस् कि।
व्रत बसेर गतिलो पोइ पाउने भएको भए त महिनैभरि बस्थ्यो होला नि, एक छाक मात्र खाएर।
के व्रत बस्थिस् त, आफ्नो लागि खोजिहालिस् क्यारे? फेरि अरूहरूलाई पनि व्रत नबस्नु भनेर चाहिँ नभन्नी, उनीहरूले चाहिँ राम्रो पाउनु परेन।
मैले त व्रत नबसेर कति माया गर्ने पाएको छु, हेरौँला नि तैँले व्रत बसेर कतिको माया गर्ने पाउँछिस्।
ल ल, धेरै फुर्ती नगर, कहिलेसम्म तेरो मान्छेले माया गर्ने हो देखिहालिन्छ नि, यहीँ हो क्यारे आखिर हामी पनि। अँ साँच्ची हेर त, त्यहाँ सङ्गीताहरू पनि रहेछ, तिनीहरू पनि व्रत बस्छन् कि बस्दैन सोधौँ न।
अँ हिँड, त चाहिँ सबैलाई व्रत बस्छस् कि बस्दिनस् भनेर सोध्दै गर।
ए
त मम्मीहरू बजार जानुभएको बेलामा दह्रो डाले सपिङ गर्ने हो नि।
ओहो, खतरा सपिङ गर्न क्या। अनि के किन्छस् त?
ए, म दह्रो डाले ल्याङ्गा किनिदिने हो नि।
ल ल, म त साडी किन्ने हो यसपालि त।
भइहाल्छ नि, जे किने पनि किनौला नि।
मिलेर किनौँला नि।
भइहाल्छ नि।
होइन हौ, तिमीहरू के किन्ने सल्लाह गर्दैछौ? तिजको लागि हो क्या? दह्रो मिटिङ गर्दैछन् त यिनीहरू।
यसपालि त दह्रो डाले सपिङ गर्ने हो नि।
के चाहिँ किन्न लाग्यौ तिमीहरूले?
ल्याङ्गा किन्ने हो यसपालिको तिजमा त।
ए, म त तिजमा लुगा किन्दिनँ, म त दसैँमा किन्छु।
किन दसैँमा नि, तिजमा लाउँदिनस्?
तिजमा किन्यो भने पुरानो भइहाल्छ, दसैँमा नयाँ हुन्छ। तिमीहरूको पो पुरानो हुन्छ, मेरो त नयाँ हुन्छ नि।
जब एक दिन लाउँदैमा पुरानो हुन्छ र पाएको बेलामा किन्नुपर्छ नि, दसैँमा फेरि किनौँला नि। ओइ दिपा, के भयो तँलाई?
होइन, केही पनि भएको छैन। कति यहाँ बसेर गफ गरिरहनु, जमिन जाने होइन, जाउँ न।
तिमीहरू जाँदै गरेर हामी आइहाल्छौँ नि, हामी भर्खर मात्र आएको।
ल ल, हामी जाउँ।
दिपा किन टोला कि?
बिचरा किन टोलाउनु नि, हामी तिजमा दसैँमा लुगा किन्ने भन्छौँ, उसको त बाउ जडाएको छ, नकिनिदिने भएर त टोलाएर बसेको होला नि।
होइन, फेरि बाउ जडिया भन्छन्, फेरि लुगा चाहिँ भने फेसन फेसनको लाउँछ, कहाँबाट ल्याउँछ?
ए, भइहाल्यो नि त, अर्का बेटा हामीलाई के थाहा त नि, जाउँ।
अँ साँच्ची, त चाहिँ लेहेङ्गा कुन कलरको किन्न लाइस्?
रेड कलरको किनौला नि, तिजको बेला त हो।
बल्ल बल्ल सिद्धुला। ओहो,
ल यो पनि काट्नु।
फेरि ल्यायो, बाँकी छ, पुगिहाल्छ नि आजलाई, पुग्दैन र?
बाँकी छ, पुग्दैन, त्यति काट्नु न पहिला।
अनि पानी लिएर आउनु त, भुसा बनाउनु पर्यो। अनि छोरी कहाँ गयो खै?
ल ल, म खै कता गएँ? यहाँ सुन्नु न, तिजमा सबैले के के किन्छन्, के के लाउँछन्, हाम्रो चाहिँ केही पनि छैन।
अनि के किन्न पर्यो अब? पोहोरै किनेको छैन त्यही नि लगा।
त्यसो भनेर हुन्छ? पोहोर किनेकोले हुन्छ?
ल किन नहुनु, अब छैन त के गर्ने अब? यी दुधको पैसा नि आउँदैन, आजकलको महिना तिज पऱ्यो, अब महिना मऱ्यो भने तिजको पैसा दुधको पैसा आउँथ्यो, तिज मान्नलाई आनन्द हुन्थ्यो। अब के गर्नु, फेरि साउहरू दिँदैनन्। त्यो एउटा साउ त कचकचे नै छ भने महिना मरेपछि नि तिनीहरूलाई 5-6 दिन पुऱ्याउँछ, 5-6 गतेसम्म पुऱ्याउँछ। के गर्छस्
साथीहरूले चाहिँ के के लाएर हिँड्छन्, हामी भने चाहिँ कहिले छोरी पनि त्यही भनेर कसकस कसकस गर्दै थिएँ मलाई।
हो र? अब छोरी त अब बिहारी छैन, भोलि ज्वाइँ कहाँ गएर हाल्छ नि नयाँ नयाँ के कसो,
अनि छोरी त ज्वाइँ कहाँ गएर हाल्छ, अनि म चाहिँ कस कहाँ गएर हाल्नु त?
तँ चाहिँ अब माइत गएर हाल्नु।
त्यही त, माइतीमा किनेर पठाइदिन्छन् होला नि बिहा गरेर दिएको छोरीलाई फेरि।
ल तेरो बाउले त्यति पनि दिनु सक्दैन, तिजान लिन आउँदैन नि साँच्ची तेरो बाउ। किन
अब के थाहा आउने हो कि नआउने हो, आइज त भनेर पहिल्यै फोनमा भन्नुभएको थियो। अब मैले
अहिले काला नि फोन गरेर हुन्छ भने।
अनि अहिले आएकालाई त्यही फोनमा त भन्छ नि, कुन चाहिँ घर घरमा लिन आउँछ र।
छोरी कहाँ आएछ?
खै कता गएको हो? तिजमा साथीहरूले के के लाए, मलाई पनि चाहिन्छ भन्दै थिएँ। अब मैले भनौँला नि त तेरो बाउलाई भनेको थिएँ।
त उठा न उठा, यो उठा, त्यसमा उठा न, कतिको कचकच गरिरहेको कि बुढी बुढी भएपछि त केही नमाग्नु नि यार।
के कचकच नि अनि? त्यही त, बुढी मान्छेको त मनै हुँदैन, केही लाउनै मन लाग्दैन। साथीहरूले के के लगाइरहेछ, मलाई भने चाहिँ केही पनि छैन। जहिले तिज आए पनि यस्तै गरे हुन्छ।
तिज मान्ने बेला त मानिहाले छैन, अब के गर्ने त? पाउनु अहिले एउटा गाई भैँसीको ऊ हो, पिठो छ कि छैन बरु यसमा मुसाएर दिनुलाई।
छैन भनेर हुन्छ, चाहिन्छ मलाई त त्यसरी भए पनि। छ होला भित्र।
अनि साँच्ची तिज के के खान्छ योपालि?
ए खानेको कुरा छ, लाउने भने चाहिँ केही पनि छैन, खाना त जे खाए भयो भने आफ्नो घरमा।
लाउँदैन बा जस्तो कुरा
अनि के लाउने कुरा गरे? तिज आइसक्यो, मलाई चाहिँ केही पनि नकिनिदिने।
आफू त्यही भनेर बसिरहेको छु, ऊ चाहिँ मलाई केही पनि नकिनिदिने भन्छ।
ए मलाई चाहिँ किनिदिनु पऱ्यो क्या तपाईँलाई भन्दा नि साथीहरूमा कोही लेहेङ्गा किन्ने, कोही साडी किन्ने, कोही कुर्ता किन्ने भनेर बसिरहेछन्। बुवा यो जोडी त मलाई किनिदिनु पर्छ तपाईँले।
हो। के किनिदिने? अब दसैँ आएछ, एक महिनापछि दसैँ आउँछ, दसैँमा ओहो दसैँमा पनि तिजमा पनि
दसैँमा फेरि किन्ने नि। साथीहरू उहाँ त्यही भनेर बसिरहेछन्।
हो। सकिनँ मैले। हाम्रो पाला खोइ वर्षको एकचोटि लुगा हालिदिन्थ्यो हाम्रो बाउले। तिमीहरूलाई तिजमा पनि चाहिने, दसैँमा पनि चाहिने, अझ तिहारमा पनि चाहियो होला भन्ला। गाउँमा कसै बाजा बज्यो भने ए फलाना बिहा छ त्यो पनि लुगा हालिदिए भन्ने होला। तिमीहरूको आमा छोरीलाई जस्तो लाउन खान मात्रै परिहाल्छ, आफूलाई दुःख कस्तो छ।
के को आमा छोरी भनिराख्ने नि, जब वर्ष दिनमा आउने तिजमा पनि एउटा कपडा किनिदिन्न भन्दा पनि हुँदो रहेछ।
होइन लाउनै छैन र भने लाउन त्यही तिजा त बाहिरी साडी क्या, बाहिरी साडी मैले दिएको थिएँ नि जग्गा, हो त्यो साडी लाउँछन्। हो अहिले नौथरी लाएर हुने हो र?
त्यही त, सधैँभरि त्यही लाएर बस्नु पर्ला नि।
ल
जग्गामा दिएको भन्दै मेरो बुढोले बिहामा दिएको भन्दै लाएर देखाउने होला होइन साथीहरूलाई।
हो त, त्यही त हो त, त्यही त हो नि।
लाउँथे। मलाई त चाहिन्छ जसरी भए पनि, मलाई त नयाँ साडी चाहिएको वर्ष त।
ए छोरी पानी लिएर जा, यो तेरो आमा कचकच मात्रै गरेर जा पानी।
पानीको कुरा होइन के, मम्मीले त जग्गामा बस्दाखेरिको लाउँदा साडी लाएर पनि हुन्छ, म चाहिँ के लाउने नि?
तँलाई यही नै छैन नि अस्ति हालिदिएको।
ए हुँदैन के, म अब तिजमा पनि पाइन्ट लगाएर त्यहाँ गएर नाच्ने?
ल तिजा त बिहा गरे आइमाईले मात्रै हो राता पहेँला लाउने, त बिहा गरेको छ, बिहा गर भन्दा मान्दिनस्, केटो खोजेर ल्याउँदा।
अनि म त बिहा गरेको थिएँ नि त, मलाई त हुन्थ्यो नि त किन्दे त।
तपाईँलाई त जग्गामा बस्दाखेरि लगाएको साडी छ रे त,
नकेला जा, चुप लागेर बस्दा पनि।
मलाई चाहिँ छैन के।
हेत्तेरी ए छोरी कहाँ छ खोइ पैसा, अब यहाँ आउँछ दिउँला गरौँला भन्दा नि अचकिटो महिना छ, अहिले नै भनिसक्यो तेरो आमालाई मैले।
हेर्नु बुवा, अरू कुरा छोडिदिनु, मलाई चाहिँ लुगा हालिदिनु के, साथीहरूको अगाडि बेइज्जतै हुन लागिसक्यो।
ए छोरी
साथीहरू सबैजना कोही लेङ्गा कोही साडी भन्छन्, म त तपाईँले अराउनु भएको काम पनि केही गर्दिनँ फेरि।
ल काम त गर्नु पर्यो नि, त्यही काम तिमीहरूले सकाइदिएको थियौ र, तिमीहरूले सकाइदिएको थियौ र यत्रो घर।
हो मैले भन्दा चाहिँ म त केही काम गर्दिनँ यो घरमा।
अनि नगरे कहाँबाट खाना आउँछ नि तँलाई घरमा चाहिँ, काम त गर्नु परिहाल्यो नि।
म त लुगा नकिन्दैछन्, खाना नि खाँदिनँ, काम पनि गर्दिनँ।
हे
लुगा त किनिदिनुपर्छ मलाई त।
बढी कुरा नगर्न, त्यस्तो कुरा नगर्न, दसैँमा एक महिना बाँकी छ, दसैँमा हालिदिउँला नि तँलाई,
दसैँमा फेरि हाल्ने नि।
हालिदिन्छु दसैँमा हालिदिन्छु। ल छोरी ल चुप लाग्यो, तिमी त्यहाँ यति बुझेकी छोरी पनि कचकच गर्नुहुन्छ त्यो फलाना छोरी जस्तो।
ए बुवा किनिदिनु न क्या,
ए यो लैजाऊ न, के हेरेर पछि लैजाऊ न, अब लैजाऊ, अब पानी आउला पानी।
लान त लाने नि, त्यसलाई किनिदिएदेखि मलाई पनि किनिदिने हो कि भनेर सुनेर बसिरहने म पनि।
अँ किन्ने पखाउने ल यो काम सिधौँ ल,
जहिले पनि जुन वर्षको तिज आए पनि कहिले नकिनिदिने, यस्तो पनि हुँदो रहेछ। वर्ष दिनको तिजमा पनि केही लाउनु नपर्ने, जहिले त्यही पुरानो साडी।
होइन तिमीलाई किनिदिने बेला किन्दिनँ भने ऊ बेला किन्दिनँ त्यत्रो,
मलाई छैन नि।
ल भयो, चाहिँदैन मलाई केही पनि।
तँलाई नि किनिदिएको छौ अहिले के
ए मलाई त किनिदिनु के,
खै यो भाँडो छिटो ल्याऊ, जा जा पिठो लिएर त
म त सक्दिनँ, म त गएर सुत्ने हो।
पिठो ऊ एकतिर फर्किने ऊ एकतिर फर्किने कसो। अब अहिले छोरो आयो भने छोरोले भन्ने होला फेरि, त्यसलाई त चङ्गा र लट्टा किनिदिन्छु, आनन्द चुप लागिहाल्छ। दसैँ आउनु लागेको छ, चङ्गा लट्टा आउँछ बस्छ।
दिपा, ए दिपा, ढिला भइसक्यो, छिटो आउन जाउँ क्या।
आउँदैछु एकछिनमा। ल त जाउँ।
ल जाउँ जाउँ ल।
ल नानी, तिमीलाई भेट्न आएको, तिमी कता जान लाग्यो?
मम्मी भित्रै हुनुहुन्छ। मम्मी म त सुटिङमा जान लागेको नि, ढिला भइसक्यो, के कुरा गर्ने हो मम्मीसँग गर्नु न है। मम्मी मम्मी
किन के भयो?
काम तिमीले गर्नुपर्ने काम मम्मीलाई बोलाएको, मम्मीले भरे गरेर हुँदैन।
के कुरा हो त भन्नु न त।
हेर नानी, यिनीहरू कलाकार हो भन्छन्, कहाँ लाने कहाँ लाने।
ओहो दिदी, तपाईँलाई त हामीले ढुक्क सिरियलमा देखाएको थियौँ नि, हामीलाई पनि लगिदिनुहोस् न।
कहाँ सिकेको तपाईँले? हो त नि, हामीलाई पनि लगिदिनुहोस् न।
हामी त विवेक फिल्म्समा सिक्छौँ नि, त्यहाँ त सिकेको एक हप्तामा टेलिफिल्म नै खेल्न पाइन्छ। फेरि आज त हामी सुटिङमा जान लागेको, लैजान त पाउँदिनँ, बरु नम्बर दिन्छु, नम्बर टिप्नुहोस् न।
ए नानी, तिमीले लगिदिएको भए राम्रो हुन्थ्यो। ठिकै छ, नम्बर भयो नि देऊ न त। टिप त नानी नम्बर।
टिप्नुहोस् त दिदी। अँ भन्नुहोस् न।
9851095078। तपाईँहरूले त्यहाँ सिक्नुभयो भने त सिकेको एक हप्तामै ढुक्क सिरियल खेल्न पनि पाइन्छ र साथै त्यहाँबाट त म्युजिक भिडियो, विज्ञापन, अन्य सिरियलहरूमा पनि जान पाइन्छ। र अझै नयाँ सिरियल पनि बन्दैछ बलेसी भन्ने, त्यसको लागि नयाँ कलाकारहरूको पनि आवश्यकता छ। तपाईँहरू त्यहीँ गएर सिक्दा हुन्छ नि।
जाउँ न दिपाजी, ढिला भइसक्यो क्या, फेरि डाइरेक्टर साहब कति कडा हुन्छ, एकदम रिसाउनुहुन्छ क्या, जाउँ।
हुन्छ ल, हामी चाहिँ जान्छौँ, तपाईँहरू बस्नु न एकछिन है।
बस्नु न त, चिया खाएर जानु त भयो।
होइन, हामीलाई पनि यिनीहरूलाई पुऱ्याउन हतार भएको छ, पछि आएर यसलाई खाउँला नि है त।
ए गइहाल्ने। नमस्कार। हस्।
ढुक्क ढुक्क।
ल फेरि कता गएको? यति उठाएर मोलेर खुवाउने होला गाईलाई भनेको त फेरि कहाँ गएको कहाँ गएको। छोरी, ए छोरी, यहाँ आइज त।
हजुर के भयो फेरि?
होइन, तेरो बाउ कहाँ गएको फेरि?
गयो होला नि तपाईँलाई साडी किन्दिनँ।
के किन्दे साडी तेरो बाउले मलाई?
मलाई चाहिँ केही पनि नकिनिदिने रे साथीहरूको अगाडि।
यहाँ सुन्न, अब तेरो बाउले तिजमा त केही पनि किन्दैनन् हामीलाई, अब दर चाहिँ कहाँ बसेर कसरी खाने भन्?
के थाहा त, तपाईँले बनाउने होला त यहीँ।
अनि तर म मात्रै दुईजना मात्रै बस्ने,
मामा घरमा बोलाउँदैनन् रे।
अब बोलाएको त थिएँ, अब फेरि यहाँ तेरो घरमा पनि त बाउ हेर्नु पर्यो नि, तेरो बाउलाई मात्रै छोडेर जानु भएन।
अनि के त नि योचोटि फुपूहरू नआउने रे घरमा?
खै मैले त बोलाएको पनि छैन, तेरो बाउले बोलायो मलाई थाहा छैन।
ह्या बोलाउनु पनि पर्दैन, आयो भने खालि किचकिच किचकिच मात्रै गर्छन्, खालि काम मात्रै गरेर रहन्छन्, ती आएर के काम भने खानाको कालहरू।
त्यही त भने, अनि त्यही भएर अब तर म कहाँ जाने के गर्ने भने नि, अब तेरो बाउले साडी किनिदिने पनि त्यतिकै हो, तँलाई ल्याङ्गा किनिदिने पनि त्यतिकै हो।
जाउँ न त नि साथीहरूकोमा, तपाईँलाई बोलाएनन् साथीहरूले, तपाईँहरू त उता कता समूहबाट तिजको दरखानी कार्यक्रम राख्नुहुन्थ्यो त छैन योचोटि?
बोलाएको त थियो नि, अनि सबैले नयाँ नयाँ साडी 10,000 रे 15,000 रे त्यस्तो त्यस्तो साडी लाएर कानमा यत्रो यत्रो एक एक तोलाको त्यो अहिले निस्केको छ नि रामगिला भन्ने झुम्का, त्यो लाएर मङ्गलसूत्र यत्रो यत्रो लाएर आउँछन्। मेरो हेर त कति ठुलो छ, कानमा हेर त कति ठुलो छ। अनि के भन्छन् साथीहरूले मलाई, म त जाँदिनँ कहीँ पनि।
त्यसै घरै बसौँ, आमा छोरी बसौँ, दर पकाउ खाउँ, अब के गर्नु त नि?
त्यही भए नि गर्नै पर्यो नि। तेरो बाउले केही किनिदिने हो नि के होइन, जहिले पनि त्यस्तै भनेको छ, जुन तिज आए पनि त्यत्तिकै गरे हुन्छ। ल यो त उ गर्दै गर सोर्दै गर, म यो खनाएर आउँछु है। तेरो बाउ कहाँ गएको, गाईलाई खुवाउनु पर्ने।
कहाँ जानु हो नि? खै न साडी किन्दै भनेर भट्टी पो गयो कि बाउ पनि के भर भरे टिल परेर आयो नि छैन, अर्को बाउलाई सम्हाल्दैमा हैरान हुन्छ, साडी त के किनिदिन्थ्यो बाउले। छिटो आउनु है खनाएर।
हत्तेरी कहाँ गयो होला अहिलेसम्म? न छोरो आउँछ समयमा, न बुहारी आउँछ। छोरो त काममा गयो ठिकै छ, होइन त्यो बुहारी भनाउँदै के भयो कि होली? अब दर खाने भन्यो गयो, जहिले पनि आधा आधा रातमा आयो। अब कसैको कुरा खाने भयो पो, अब मेरो कुरा मान्दिनँ, अब छोराले भनेको कुरा मान्दिनँ, कति रहेछ भने हत्तेरीका डर भर भएको कसैको मानिरहने। अब
होइन, कसलाई डर भर भएन भनेको आमा, यति बेलासम्म सोध्नु भएको छैन, कति कराएर बसिरहनु भएको?
होइन छोरा, बुहारी के भयो कि आजकल? अब एक हप्ता भइसक्यो आधा आधा रातमा आउने गरेको, अब तँसँग सँगै आउँछ कि भनेको अहिलेसम्म आएको छैन, के भयो कि अलि? कि तैँले के भनिस्?
होइन, मैले के भनेको छु र तपाईँको बुहारीलाई? त्यही भनी सरिताकोमा दर खान जान्छु भनेको थिएँ, गएकी होला, आउँदैछ होला नि त बाटोमा।
होइन, दर भनेको त व्रतको अघिल्लो दिनमा पो खाने हो त, एक एक हप्ता अगाडि दिन खाने हो। हाम्रो पालामा त व्रतको अघिल्लो दिनमा खान्थ्यौँ।
तपाईँहरूको पाला जस्तो हो र आमा? तपाईँहरूको पालामा त कमाइ धमाइ केही थिएन, एक माना खान पनि धौ धौ थियो। अब अहिले मानाले होइन आनाले खान्छन्।
फेरि यो आना भने के हो नि? हाम्रो पालामा त माना पाथी भन्ने थाहा थियो, कि तेरो सरले सिकाइ?
आना भनेको बाउबाजेले जोगाएर राखिदिएको अन्न हो आमा। आफूले कमाएर खान पर्ने भइदिएको भए हजुरहरूले जस्तै व्रत बस्ने अघिल्लो दिन मात्रै खान्थे नि त।
तेरो कुरो केही बुझिनँ मैले, कहिले आना भनेको छ, कहिले बाबुबाजेले जोगाएर राखेको अन्न भनेको छ, के भने भने राम्रोसँग भन्न।
तपाईँले यस्तो कुरा बुझ्नुहुन्न आमा। अहिले त कागजपत्र लिएर मालपोत जान्छन्, ल्याप्चे लगाउँछन्, भने जति रकम ल्याउँछन् अनि खान्छन् त।
ओ दर खान्छन्, भोलि हाम्रो घरमा दर खान्छन्। कति साथीकोमा मात्रै गएर खाने दर, अब त भोलि हाम्रै घरमा बोलाउने हो। मेरो मनको कुरा कति बुझ्नुहुन्छ है बुढो।
के गरे कि उता गएर बस, आमा देखिनौ आज फेरि हिजोभन्दा अलिक बढी नै खाएर आएछ।
अब कति दिनै बाँकी छ र बुढा, लास्ट लास्ट दिन आइसक्यो नि। भोलि हाम्रो घरमा खाएपछि सिद्धिगयो नि। फेरि आज त 5 फुल खुवायो, भोलि त हामी 3 फुल बढी खुवाउनुपर्छ। फेरि यो वर्ष दिनको चाड खानु परिगयो नि, अनि एक वर्षमा खाएको खानु परिहाल्यो नि।
होइन, यो दर खाने भनेको त व्रत लिने अघिल्लो दिनमा खाने होइन र? हाम्रो पालामा त घाम अस्ताएपछि माछा मासु केही पनि खानुहुन्न भन्थे। हामी त दुध दही मिठाई फलफुल खान्थ्यौँ। यो के चलन आएको यो फुल खाएर पो व्रत बस्ने मान्छे? खा खा, के के खाने हो टन्न खा। अब मेरो छोराको टन्न कमाइ छँदैछ, अब तेरो माइतीबाट।
माइतीबाट ल्याएर खा भन्न खोज्नु भएको तपाईँले? खाएँ त खाएँ, मेरो बुढाको कमाइ खाएँ, तपाईँलाई किन टाउको दुखाइ? ए बुढा जाउँ, भोलि तिजको लागि सपिङ गर्नु छ, यस्तो गन्ध नगरौँ।
ल ल बिस्तारै।
के गर्ने, आफ्नो मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गा मुढामाथि। उनीहरू आउलान् र सँगै खाम्ला भनेर पकाएर बसेँ। उनीहरू पनि बाहिरै खाएर आएछन्। के गर्ने, म बुढीले पकाएँ, अब एक्लै खानु पर्यो। दैव भगवान्, कस्तो होला।
ढुक्क ढुक्क।
दिपा, ए दिपा, ढिला भइसक्यो, छिटो आउन जाउँ क्या।
आउँदैछु एकछिनमा। ल ल जाउँ।
ल जाउँ जाउँ जाउँ।
ल नानी, तिमीलाई भेट्न आएको, तिमी कता जान लाग्यो?
मम्मी भित्रै हुनुहुन्छ। मम्मी, म त सुटिङमा जान लागेको नि, ढिला भइसक्यो। के कुरा गर्ने हो मम्मीसँग गर्नु न है। मम्मी, मम्मी,
किन के भयो? तिमीले गर्नुपर्ने काम मम्मीलाई बोलाएको, मम्मीले भरे गरेर हुँदैन।
के कुरा हो त भन्नु न त।
हेर नानी, यिनीहरू कलाकार हो भन्छन्, कहाँ लाने कहाँ लाने।
ओहो दिदी, तपाईँलाई त हामीले ढुक्क सिरियलमा देखाएको थियौँ नि, हामीलाई पनि लगिदिनुहोस् न।
कहाँ सिकेको तपाईँले?
हो त नि, हामीलाई पनि लगिदिनुहोस् न।
हामी त विवेक फिल्म्समा सिक्छौँ नि, त्यहाँ त सिकेको एक हप्तामा टेलिफिल्म नै खेल्न पाइन्छ। फेरि आज त हामी सुटिङमा जान लागेको, लैजान त पाउँदिनँ, बरु नम्बर दिन्छु, नम्बर टिप्नुहोस् न।
ए नानी, तिमीले लगिदिएको भए राम्रो हुन्थ्यो। ठिकै छ, नम्बर भयो नि देऊ न त। टिप त नानी नम्बर।
टिप्नुहोस् त दिदी। अँ भन्नुहोस् न।
9851095078। तपाईँहरूले त्यहाँ सिक्नुभयो भने त सिकेको एक हप्तामै ढुक्क सिरियल खेल्न पनि पाइन्छ र साथै त्यहाँबाट त म्युजिक भिडियो, विज्ञापन, अन्य सिरियलहरूमा पनि जान पाइन्छ। र अझै नयाँ सिरियल पनि बन्दैछ बलेसी भन्ने, त्यसको लागि नयाँ कलाकारहरूको पनि आवश्यकता छ। तपाईँहरू त्यहीँ गएर सिक्दा हुन्छ नि।
जाउँ न दिपाजी, ढिला भइसक्यो क्या, फेरि डाइरेक्टर साहब कति कडा हुन्छ, एकदम रिसाउनुहुन्छ क्या, जाउँ।
हुन्छ ल, हामी चाहिँ जान्छौँ, तपाईँहरू बस्नु न एकछिन है।
बस्नु न त, चिया खाएर जानु त भयो।
होइन, हामीलाई पनि यिनीहरूलाई पुऱ्याउन हतार भएको छ, पछि आएर खाउँला नि है त। ए गइहाल्ने। नमस्कार। हस्।